आज हामी हजुरहरूलाई जावलाखेलमा अवस्थित नेपालको एकमात्र चिडियाखाना सदर चिडियाखाना घुमाउनेछौँ। वार्षिक 10 लाख भन्दा बढी आगन्तुकहरूले भ्रमण गर्ने यहाँको मुख्य आकर्षण भनेको बाघ, हात्ती, जलगैडा, चितुवा, चिम्पान्जी, मयुर लगायत थुप्रै जनावर अनि चराचुरुङ्गीहरू हुन्। कुल 105 प्रजातिको करिब 969 जनावरहरूको साझा वासस्थान बनेको चिडियाखाना जम्मा 6 हेक्टरको क्षेत्रफलमा फैलिएको छ। प्रति व्यक्ति वयस्कको लागि 200 रुपियाँ अनि विद्यार्थीलाई 135 रुपियाँ प्रवेश शुल्क लाग्ने यस चिडियाखाना सन् 1932मा राणा प्रधानमन्त्री जुद्ध शमशेरले निजी चिडियाखानाको रूपमा स्थापना गरेका थिए। यो सन् 1950मा सरकारी नियन्त्रणमा आएको थियो। जनरल महेश्वर शमशेर राणा अर्थात् प्रधानमन्त्री जुद्ध शमशेरका नाति र उनको हातले छानिएको दक्ष र अदक्ष कार्यबलको इन्जिनियरिङ र परियोजना व्यवस्थापन अन्तर्गत यो चिडियाखाना निर्माण गरिएको थियो। यो सन् 1956मा जनताको लागि खुल्ला गरेर डिसेम्बर 1995मा सरकारले चिडियाखानाको जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषलाई हस्तान्तरण गरेको थियो। चिडियाखानाको मध्य भागमा रहेको पोखरी चिडियाखाना भन्दा पनि पुरानो हो। यो 17औं शताब्दीमा राजा सिद्धि नरसिंह मल्लको शासनकालमा निर्माण गरिएको थियो र कुनै समय पाटनको लागि पानीको स्रोत थियो। अब छुट्टीको दिन आफ्नो परिवारलाई लिएर चिडियाखाना घुम्न जाने पालो हजुरहरूको। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्सक्राइब गर्नुहोला।